यो जनविरोधी सरकार, यो विकास विरोधी सरकार अहिले 2082 को बजेटमा हामीले पारेका 3 करोडदेखि अरबसम्मका बजेटहरू पाल्पा जिल्लामा यही 2082 का निम्ति हामीले लिएर आएको करिब साढे तीन अरब, साढे तीन सय करोड, 350 करोड बजेट यो जनविरोधी सरकारले फ्रिज गर्ने, होल्ड गर्ने, कार्यान्वयनमा जान नदिने षड्यन्त्र गर्दैछ। त्यसकारण यो सरकार विकास विरोधी छ, यो सरकार जनविरोधी छ। त्यसकारणले होल्डमा परेका विकासका कामहरूलाई सुचारू गर्न हामीले दुःख गरेर तपाईहरूको जनताको भावना बमोजिम सुरु गरेका विकास निर्माणका कामहरूलाई अगाडि बढाउनको लागि, त्यति मात्र होइन, प्रेस स्वतन्त्रताको लागि, मानवाधिकारको लागि, कानुनी र विधिको शासनका लागि हामी यो खबरदारी जुलुसमा उभिएका छौँ। कतिपय मान्छेहरूले यो जुलुस गरेर के हुन्छ, मान्छे जम्मा गरेर के हुन्छ भनेर भ्रम सिर्जना गर्ने कोसिस गरिरहेका छन्। यो जुलुस गरेर के हुन्छ भनेर भ्रम सिर्जना गर्ने जो कोही पनि त्यो नेपाललाई माया गर्दैन, त्यसले देशलाई माया गर्दैन, त्यसले नेपाली जनतालाई माया गर्दैन, देश र जनताको भाव चाहँदैन भन्ने कुरा बुझिन्छ। जनतालाई निराशा बाँड्ने, फ्रस्ट्रेसन बाँड्ने, पार्टीहरू सकिए, लोकतन्त्र सकियो, अब नेकपा एमाले सकिएपछि अरू त त्यसै सकिन्छन् भन्ने खालको जुन कुरा छ, नेपाली कङ्ग्रेस लगायत अरू सबै दलको रक्षाका लागि पनि नेकपा एमाले अगुवाई गर्नेछ। लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयन गर्नको लागि र हाम्रो सम्प्रभुताको रक्षाका लागि नेकपा एमाले सती साल जस्तै खडा भएर निरन्तर निरन्तर अगाडि बढ्नेछ भन्ने।